सरस्वती लामालाई चाहिँ कुनै स्विमिङ पुल चाहिँदैन, स्टेज भयो भनेदेखि काफी हुन्छ। स्विमिङ दङ्गा नै मचिएला कि भनेर आयोजकहरू डराउनु पर्ने स्थिति पनि हुन्छ सरस्वती लामाको प्रोग्राममा भन्छन् होइन।
हजुर।
किनभनेदेखि सरस्वती लामा चाहिँ कपडामा विश्वास गर्दैनन्, त्यो भ्रम हो, अलिकति भल्गर हो, अथवा आम दर्शकहरूले उहाँहरूको हेर्ने दृष्टिकोणमा नै इरर छ, मिस्टेक छ।
गाउँदा गाउँदा डान्स गरेर अब पसिना पसिन पसिन नै हुन्छ जुन त्यो टाइममा मैले लुगा भारी भएर फ्याल्नु भनेको त्यो परिस्थितिलाई बुझ्नुपर्छ भन्न खोजेको मैले चाहिँ। फिल गर्ने कुरा त हो होइन, त्यो भएर
ओके, त्यसपछि के के खुल्दै जान्छ त्यो पत्तै हुँदैन।
पत्तै हुँदैन भनेको खोल्न मिल्ने र खोल्न हुने ठाउँसम्म मात्रै खोलेको छु जस्तो लाग्छ मलाई चाहिँ। उडी जाने हावाले लान्छु भन्दैछ, हे उडी जाने हावाले लान्छु भन्दैछ, जुनी जीवन फेर न अर्कै भन्दैछ। पूर्वै अञ्चल घर पूर्वै अञ्चल, पश्चिममा घुम्ने मन छ लानेको छ र, छैन है भर जानको छैन है भर, आजसम्म एक्लै छु है के छ विचार, लैबरी लै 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 लैबरी लै लैबरी लै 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 लैबरी लै। Thank you so much.
मृत्युले चाहिँ तपाईँलाई हरेक दिन झस्काउँछ, सरस्वती लामा तिमी मर्दैछौ, आज एउटा काम चाहिँ राम्रो गरेरै छाड भनेर चाहिँ मनले भन्छ रहेछ तपाईँलाई।
एकदम। हो, मर्दाखेरि सबैजनालाई हुन्छ नि राम्रै भन्नुहोस् न, राम्रै भएर मरौँ। अब नराम्रो भन्छन् भने त अब आफ्नो टेन्सनको कुरा होइन, मेरो प्रब्लमको कुरा होइन।
मर्छु भन्ने हेक्का चाहिँ तपाईँलाई छ।
मर्छु म एक दिन। असल
असल चारवटा काम किन नगरौँ होइन, मर्न निश्चित छ, पक्का छ, त्यही कारणले तपाईँ त्यहाँ केन्द्रित हुनुभएको छ।
यस्तो म अरूलाई नराम्रो गर्दिनँ भन्ने लाग्छ। उर्वशी म हुँ उर्वशी, म हुँ अप्सरा उर्वशी, उर्वशीको झलकै झुम्के बुलाकी, बुलाकी र जवानीले दिलमा छोलाकी, आहा दिलमा छोलाकी। नक्कली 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 आपालाई जामेगा नक्कली, चुगा जिल्लाले भन्दा चुगा जिल्लाले भन्दा चुसे मुलाङला सकले।
TheYaadChannel.com। यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
आज यो गेटअप देख्दाखेरि अनि टिपिकल एउटा तामाङनी परी जस्तो महसुस गरिरहेको छु।
म तामाङ नै हो नि त, त्यो भएर अब परी देख्नु भएकोमा धेरै धेरै धन्यवाद छ।
ओके, सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने।
धन्यवाद। मेरो वाह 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 वाह। उहाँलाई चाहिँ अब छ नि डुएट सङ गाउने बेला भएको छ उहाँसँग मेरो। अति मिठो होइन। Thank you so much.
यो नेपाललाई सोलुसँग छुट्यायो भने वास्तवमा नेपालको परिचय रहन्न, त्यति महत्त्वपूर्ण ठाउँमा जन्मिनु भएको तपाईँ, त्यहाँबाट हामी आज सुरुवात गरौँ है।
गायनको सुरुवात हो, हजुरले भन्नुभयो जस्तो सोलुखुम्बु एकदम पर्यटकीय क्षेत्र हो। वर्ल्डमा चाहिँ सोलुखुम्बु एउटा हिमालय भनेर चिनेको एउटा डिस्ट्रिक्ट हो। त्यसले गर्दाखेरि चाहिँ अब नेपाललाई चाहिँ संसारभरि एभरेस्टको जिल्ला देश हाम्रो नेपाल, त्यो माथि सोलुखुम्बु भनेर चिन्ने गरेको छ। त्यस ठाउँकोमा जन्म लिनु, यो धरतीमा पनि सोलुखुम्बुको ठाउँमा जन्म लिनु म एकदम भाग्यमानी सम्झिन्छु। यहाँले पनि थोरै गुणगान गाइदिनु भयो हाम्रो जिल्लाको, धेरै धन्यवाद। र अब कस्तो भने त्यस ठाउँमा जन्मिएँ, जन्मेर म 5 क्लाससम्म उहीँ पढेँ भनेको अब त्यसपछि 10 वर्षसम्म चाहिँ म बाल्यकाल मेरो उहीँ बितेको हो। त्यस पछाडि चाहिँ काठमाडौँ आएँ।
बाल्यकालमा तपाईँ जब सोलुमा हुर्किँदै हुनुहुन्थ्यो नि, त्यति बेलाको एउटा रहर चाहिँ सोसल वर्कर बन्ने, बिजनेसलाई अगाडि बढाउने एउटा सपना थियो होइन?
हजुर, एकदम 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 एउटा।
त्यति बेला तपाईँलाई सोसल वर्कर बन्नको लागि रहर चाहिँ किन जाग्यो एउटा सानो उमेरमा नै?
अलिकति मान्ने गुन्ने मान्छेहरूले अलिकति हेपेको टाइपको अर्को मान्छेहरूलाई त्यो टाइपको एउटा जहाँ पनि हुँदो रहेछ अहिले आएर त्यस ठाउँमा हाम्रो चलिरहन्थ्यो। जस्तो अब शोषकी भनेर भनिन्छ नि त अहिले पनि, त्यस टाइमको शोषकीहरू भन्छन् होइन। र त्यस्ता खालका व्यक्तिहरूले चाहिँ अलि सर्वसाधारणलाई चाहिँ राम्रो बिहेभ गरेको नदेखिने, यस्तो यदि म त्यस ठाउँमा भएको भए चाहिँ म यस्तो भन्दैन थिएँ भन्ने एउटा सानो हुँदाखेरि नै त्यो फिल चाहिँ हुन्थ्यो।
बाल तपाईँलाई पढाउँदाखेरिको भनौँ कस्तो किसिमको अवस्था थियो, कसरी पढाउनु भयो,
एकदमै नर्मल फ्यामिली हाम्रो। त्यस टाइमको चाहिँ छोरालाई बढी प्राथमिकता दिनुपर्ने, छोरीलाई अलिकति पछाडि नै राख्नुपर्छ भन्ने एउटा मानसिकता बोकेको समाज चाहिँ त्यति बेला नै थियो। हाम्रो आमा, मेरो आमा चाहिँ स्कुल जम्मा 2 क्लास पढ्नु भएको है। अब स्कुल जाँदाखेरि पनि जान मन लाग्दाखेरि मेरो मम्मीलाई चाहिँ बुवा आमाले चाहिँ स्कुल जान नदिएको एउटा पीडा चाहिँ मेरो मम्मीसँग भएको हुनाले चाहिँ स्कुल जाउन् यिनीहरू भन्ने खालको एउटा भावनाले गर्दाखेरि चाहिँ अरू नगए पनि पिटेर भए पनि स्कुल पठाउने, छोरीहरूलाई पठाउने, अनि टिचरहरूलाई गएर स्कुलमै गएर चाहिँ पिटेर भए पनि पढाउनु, यो टाइपको एउटा मम्मीको बिहेभ छ, त्यो हाम्रो लागि रहेछ भनेर अहिले बुझ्दाखेरि चाहिँ त्यो लाग्छ।
कति?
घरमा चाहिँ छोरीको सङ्ख्या बढी छ है एकदमै होइन। जेन्डर भन्यो भने हाम्रो छोरी धेर छौँ हाम्रो घरमा चाहिँ, हामी छोरी धेरै भएको फ्यामिली हो र छोरा थोरै। त्यस बेलामा चाहिँ छोरै हुनुपर्छ भन्ने एउटा कन्सेप्ट बोकेको फ्यामिलीमा हुनुहुन्थ्यो मेरो मम्मी, त्यस घरको बुहारी हुनुहुन्थ्यो भने अब छोरी छोरी पाएको भन्ने हिसाबले चाहिँ म जन्मिने बेलामा जुन अब छुट्टिएर बस्नु परेको, छुट्याइदिएको र छोरा नजन्मिएको भनेर चाहिँ एउटा अपमानित भएर बस्नु परेको थियो भने त्यस बेलामा अब कैयौँ अब सङ्घर्षहरू मेरो मम्मीले गर्नुभएको छ। हजुरबुवा काठमाडौँमै रहनुभएको हुनाले, पहिल्यैदेखि नै यतै हुनुभएको हुनाले म हजुरबुवाले लिएर आउनुभएको हामी सबैलाई चाहिँ। अनि त्यस पछाडि चाहिँ काठमाडौँमै बसियो सबैजना। पशुपति जाँदाखेरि चाहिँ प्रायः जाने गइन्थ्यो र वृद्धाश्रम पसेर आइन्थ्यो। मेरो हजुरबालाई वृद्धाश्रम पस्न जहिले मनपर्ने, त्यहाँनिर म जस्तो बुढाबुढी धेरै हुनुहुन्छ भनेर मेरो हजुरबुवाले जहिले पनि के के लगेर रित्तै कहिले पनि नजाने, के के लगेर दिने। र त्यहाँका वृद्धहरूको चाहिँ जस्तो मनसाय उहाँहरूको मनोभावना बुझ्दाखेरि चाहिँ एकदमै दुःख लागेर आउने कुराहरू सुनाउनुहुन्थ्यो। जो छोरा बुहारी एकदमै धेरै नै सम्पत्तिवाला, तर हामीलाई चाहिँ अलिकति पनि राख्ने ठाउँ भएन, उनीहरूलाई धेरै समाजमा उनीहरू ठुलो बन्ने ठाउँ छ तर हामीलाई राख्ने सानो ठाउँ भएन भन्ने खालका कुराहरू अब धेरै कुराहरू सुन्न पाइन्थ्यो, सुनिन्थ्यो। अब माया त्यसरी नै लाग्थ्यो होइन।
ओके, कति राम्रो कल्चर।
हजुर, त्यस्तो गर्नुभएको थियो। अब त्यही बेलादेखि नै मेरो माइन्डमा चाहिँ एउटा यस्तो वृद्धहरू हुनुहुन्छ भन्ने टाइपको भयो। अहिले त मेरो हजुरबा बित्नुभयो। म सानोदेखि नै टेक केयर गर्ने मेरो हजुरबुवाको, त्यस टाइममा मैले आफैले नै टेक केयर गर्नु परेको थियो। जो 102 वर्षमा बित्नुभएको मेरो हजुरबुवा भनेपछि कतिसम्म अब 6 महिना हस्पिटल, 6 महिना घर बस्दाखेरि घरै हस्पिटल जस्तो भएको थियो। जस्तो अब सिलिन्डर एभ्रिथिङ हुन्छ नि, अक्सिजनदेखि सबै भनेपछि मलाई बुढाबुढीको टेक केयर गर्न एकदम राम्रो आउँछ।
शिक्षा र संस्कार यो दुईवटा चिज चाहिँ प्यारलल हुन जरुरी छ भन्छ कि।
हजुर हजुर
वास्तवमा कति राम्रो संस्कार तपाईँको हजुरबुवाले तपाईँलाई कि तपाईँको हातबाट होइन यस्ता व्यक्तिहरूको सेवा गर्नु चाहिँ वास्तविक धर्म हो, न कि कुनै मन्दिरमा पुग्नु मात्र ठुलो कुरो होइन, तर त्यहाँ वास्तविक ईश्वरहरू पनि बस्छन् र तिम्रो हातबाट यिनीहरूलाई सेवा गर्नुपर्छ नानी भनेर जुन वे आउट गर्नुभयो नि, कति राम्रो लाग्यो कि मलाई त्यो कुरा चाहिँ।
हजुर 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 अब हजुर हजुर
आजको दिनमा तपाईँ हजुरबुवाले जसरी तपाईँलाई वे आउट गर्नुभयो, बाटो देखाउनु भयो नि, त्यो कुरालाई तपाईँले छोड्न सक्नु भएन र आजको दिनसम्म पनि तपाईँ कन्टिन्युसली काम गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँले वृद्धहरूको बिचमा काम गरिरहनु भएको छ।
हजुर हजुर छ छ हजुर हजुर हजुर
तपाईँको भोलिको एउटा ड्रिम प्रोजेक्ट पनि वृद्धाश्रम कन्टिन्यू अगाडि बढाउने नै हो होइन?
ओ ओ ओ ओ छ
त्यो सपना तपाईँको छँदै नै छ र अहिले पनि तपाईँ त्यसमा आबद्ध भएर अघि बढिरहनु भएको छ होइन?
हजुर छ एकदमै। मेरो आफ्नै उपकार वृद्धाश्रम भन्ने मेरो संस्था पनि छ र त्यसबाट भयो। अनि युपिएस सिनेमा भन्ने मेरो आफ्नै अब यो नन प्रोफिटेबल एउटा छ भने प्रोफिटेबल छ एउटा, त्यसबाट चाहिँ हरेक प्रोग्रामहरू गरेर चाहिँ दिनदुखीको सेवा गर्ने एउटा अवसर मिलेको छ भनौँ न। अब प्रोग्रामहरू गरेर उठाएर कलेक्सन गरेर चाहिँ हरेक बिरामीहरूलाई दिनदुखीको सेवा गर्न चाहिँ अहिलेसम्म मेरो इच्छा हो र गर्न सबैको साथ सहयोग मिलेको पनि छ, सबैजनाले विश्वास गर्नुभएको छ। अब त्यस संस्थाबाट चाहिँ मैले चाहिँ धेरै ठाउँमा गरिराखेको छु र पछि गएर चाहिँ म एउटा राम्रो सोसल वर्क बनौँ, म एउटा हुन्छ नि सबैजनाको आशीर्वाद लिएर मर्न पाऊँ भन्ने मेरो एउटा सोच चाहिँ छ।
ग्रेट। एउटा समाजसेवामा इन्भल्भ हुँदाहुँदै, विभिन्न ठाउँमा त्यो इन्भल्भ हुँदाहुँदै तपाईँ ठ्याक्कै तपाईँको सिङ्गिङ करियर स्टार्ट चाहिँ कहिलेबाट भयो?
होइन, सानैदेखि गाउने ओर्ने नाच्ने मेरो त सानोदेखिकै ह्याबिट हो र मेरो इन्ट्रेस्टको कुरा पनि हो, यो पनि हबी त हो। मलाई स्ट्रगल गर्न चाहिँ गाह्रो नै थियो। स्ट्रगल पिरियडमा अहिले आएर त अब जस्तो यो गायनबाट चाहिँ यसरी चिन्यो उस्तो चिन्यो भन्ने खालका कुराहरू चाहिँ आउँछन्। तर त्यस टाइममा मैले सङ्घर्ष गर्न परेको चाहिँ कुराहरू के भने क्लास गइन्थ्यो। अब क्लास जाने बेलामा भरपुर पैसा पनि हुन्थेन, जस्तो म्युजिक क्लास गइन्थ्यो, त्यो पनि चोरेर गएँ म। बिहान जुम्बा जाने भनेर गाउनेमा जान्थेँ म। कमाएको पैसाभन्दा पनि बढी खर्च गरेर चाहिँ एल्बमहरू गरेँ, गानाहरू गाएँ, अब निकालेँ। निकालिसकेपछि चाहिँ डान्सिङ नम्बर नै अब हुन चाहिँ गुरुहरूले चाहिँ मलाई राम्रै शिक्षा दिनुभएको रहेछ, एउटा आफ्नो वे चाहिँ यसरी लिनुपर्छ, तिम्रो बोल्ड भोकल छ अनि बोल्ड बोल्ड सङ्ग्सहरू चाहिँ निकालेर चाहिँ गयो भने तिमीलाई सुट हुन्छ। उहाँहरूको सजेसन्स लिएर अगाडि बढ्दाखेरि चाहिँ सुरुको एल्बमबाट नै मलाई राम्रो चाहिँ भयो।
भिजुअलहरू जति पनि गीतहरू आएका छन्, रक प्याटर्नको छ होइन, त्यसमा पनि तपाईँको डान्सिङ नम्बरहरू छन्।
हजुर।
त्यसमा चाहिँ जस्तो अलिकति भल्गारिटी बढी भयो होइन, फिडब्याक त्यो किसिमको हामी पाउँछौँ।
हजुर।
यसलाई चाहिँ तपाईँ आफै अलिकति भल्गर हो अथवा आम दर्शकहरूले चाहिँ त्यसलाई उहाँहरूको हेर्ने दृष्टिकोणमा नै इरर छ, मिस्टेक छ?
दमदास एउटा क्यारेक्टर रोल भएको त्यस्ता गानाहरूले पिकअप लिइरहँदाखेरि चाहिँ मैले पनि रोमान्टिक गाना चुज गरेको हो र रोमान्टिक गानाहरू गाएँ, अलिकति डान्सिङ नम्बर स्टेज सङ नै भन्छु। अब मेरो गानाहरू अधिकांश स्टेज सङ्ग्सहरू नै छन्। त्यो गाना अनुसारको मेरो प्रस्तुतिलाई चाहिँ भल्गर भन्नु र अनेक थरी इत्यादि कुराहरू राख्नु भनेको उहाँहरूको अब हेर्ने दृष्टिकोण,
यहाँले भन्न खोज्नुभएको कुरा त्यही नै हो कि हेर्ने आँखाहरू अलिकति मिस्टेक छ, करेक्सन गर्नुपर्छ भन्ने कन्क्लुजनमा पुग्न सकिन्छ।
माइन्ड सफा हुनु पर्यो, मन चाहिँ सफा हुनु पर्यो। ओपन माइन्डेड बनाएर हेर्ने हो भनेदेखि चाहिँ अलिकति जेनेरेसनलाई बुझेर गाना निकालेपछि जेनेरेसन अनुसारको पर्फर्मेन्स दिनु मेरो गल्ती हो जस्तो त लाग्दैन।
सरस्वती लामालाई चाहिँ कुनै स्विमिङ पुल चाहिँदैन, स्टेज भयो भनेदेखि काफी हुन्छ। स्विमिङ
गाउँदा गाउँदै नाच्छु म आफू पनि, नाच्न मन लाग्छ त्यही बिटमा। र नाच्दाखेरि गर्मी हुन्छ भने त माघको महिनामा पनि मैले कोट फालिदिएको छु मलाई किनभने त्यो माघमा त यति चिसो हुन्छ भनेर गएको ज्याकेट लाएर गएको हुन्छ। गाउँदा गाउँदै डान्स गरेर अब त पसिना पसिन पसिन नै हुन्छ जुन त्यो टाइममा मैले लुगा भारी भएर फाल्नु भनेको त्यो परिस्थितिलाई बुझ्नुपर्छ भन्न खोजेको मैले चाहिँ। फिल गर्ने कुरा त हो होइन, त्यो भएर
ओके, त्यसपछि के के खुल्दै जान्छ त्यो पत्तै हुँदैन।
पत्तै हुँदैन भनेको खोल्न मिल्ने र खोल्न हुने ठाउँसम्म मात्रै खोलेको छु जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले ओपन राखिदिँदाखेरि किन यति धेरै कम्प्लिमेन्ट भनौँ कमेन्ट आउँछ भन्ने लाग्छ तपाईँलाई?
हजुर।
जस्तो तपाईँको पर्फर्मेन्स त युट्युबमा राखिन्छ, अनि फेरि उसले चाहिँ भल्गारिटी प्रदर्शन गर्यो अथवा भल्गर हो सरस्वती लामा भनेर तिनीहरूले नि कमेन्ट गरिराखेका हुन्छन्।
हजुर, हो हो। हो, पाइराखेको हुन्छ, देखिन्छ।
तर हो त्यो कमेन्ट हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
हजुर। छोरा मान्छे जन्मिँदाखेरि छोरा मान्छेको के के अङ्ग हुन्छन्, आँखा, नाक, आँखा, मुख, लाइक होइन, यस्तै सबै चिजहरू नि त सबैलाई थाहा छ नि। भने छोरी मान्छेको पनि के हुन्छ सबैलाई थाहा छ, देखाउनु पर्ने जरुरी के छ र?
हेर्दै हेर्दै जाने हो भनेदेखि वास्तवमा ती कमेन्टहरू यति निज कमेन्टहरू छन् होइन, ती कमेन्ट गर्ने व्यक्तिहरूका प्रति चाहिँ तपाईँको के भन्नु छ?
केही गर्न थालेपछि राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। केही नगरेको भए राम्रो पनि हुँदैन, नराम्रो पनि हुँदैन भने अब त्यहाँनिर राम्रो दृष्टिले हेरे राम्रो हुन्छ, नराम्रो दृष्टिले हेरे नराम्रो हुन्छ। जो आफूमा जुन ज्ञान छ नि, जति ज्ञान छ त्यति मात्रै प्राप्त गर्न सक्छन् सबैले।
आफूले आफूलाई मूल्याङ्कन गर्ने समय आउँछ नि होइन?
हजुर।
वास्तवमा यतिका धेरै मानिसहरूले यी कुराहरू लेखिराखेका हुन्छन्, कसैलाई एउटा सानो कुरा भन्दा त कति चित्त दुख्छ होइन? तपाईँ बेलुका चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि कस्तो फिल गर्नुहुन्छ?
आफूले सोच्ने भन्दा पनि बढी फोन आउने, तपाईँको यस्तो किन गरेको, यस्तो किन गरेको, यस्तो नगर्नु भए हुन्थ्यो, त्यो एउटा त्यो टाइपको एकचोटि भएको थियो। एकचोटि भन्नाले अब धेरैचोटि यो बिचबिचमा कुरा चाहिँ त्यो टाइपको चाहिँ भएको थियो। मलाई भन्दा पनि मेरो घर फ्यामिलीहरूमा चाहिँ, तर तिमीले नराम्रो त गर होइन, तर पनि यस्तो यस्तो मान्छेले यस्तो यस्तो भनिरहेछ। लाइक अब नेपालमा मात्रै नभएर नेपालभन्दा बाहिरका सर्जकहरूले पनि फोन चाहिँ गर्नुभएको थियो के। त्यो मोमेन्ट्सहरूलाई चाहिँ अब मैले यस्तो हो यस्तो हो भनेर मैले कति ठाउँ चाहिँ आफूले कन्भिन्स पनि गर्नु पर्यो। पुलिसले चाहिँ हिरासतमा राखेको छ सरस्वतीलाई, भक्काभक् स्टेजबाट लुगा खोलेर चाहिँ के अरे हाम्रो अडियन्सहरू चाहिँ उत्तेजित भएर चाहिँ सरस्वतीलाई स्टेजबाट खेदे। यो टाइपको न्युज त त्यो हुँदै नभएको न्युज हो भने यस्तो टाइपको न्युजहरूले चाहिँ मलाई के हो भने एउटा मलाई नभएर मेरो घर फ्यामिलीहरूमा चाहिँ प्रब्लम हुने र जुन सो भइराखेको ठाउँ छ त्यहाँ पुग्ने मेरो फ्यामिलीहरू त्यहाँसम्म पनि त्यति हदसम्म पनि नगरिदियो हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
दर्शकहरूको माग यस्तो छ सरस्वती लामाको लागि चाहिँ स्टेजमा तपाईँले स्विमिङ कस्ट्युम लगाएर चाहिँ सो गर्नुहोस् भनेर कुनै आयोजकले तपाईँलाई प्रेसर गर्छ या यो चाहिँ तपाईँको स्वस्फूर्त हो?
त्यो लगा त्यो नलगा भन्ने खालको आयोजकको कुरा होइन र मलाई म कुन लगाएर प्रस्तुति हुने मेरो इच्छाको कुरा हो र मैले त्यसरी आफ्नो इच्छाले नै आफूले आफूलाई कम्फर्ट हुने ड्रेसअपहरू गरेर चाहिँ हिँडेको हुन्छु भने आयोजकले मलाई अहिलेसम्म यो ड्रेस लगाऊ, त्यो ड्रेस लगाऊ, यो गाना गाऊ, त्यो गाना गाऊ भन्ने छैन।
तिमीले यतिसम्म गर्नु, हामी यतिसम्म पे गर्छौँ, त्यो कारणले गर्दा यतिसम्म चाहिँ स्टेजमा गरिदिनुपर्छ है भनेर पैसाको लागि पनि होइन, त्यो लोभमा त्यतिसम्म गरेको कुरा पनि आउँछ। तर तपाईँमा चाहिँ त्यो लागु हुँदैन, तपाईँको काँधमा कसैले बन्दुक राखेर हानेको चाहिँ होइन रहेछ भनेर हामी बुझौँ अहिलेलाई।
छैन छैन, मलाई कसैले पनि प्रेसरमा केही कुरामा पारेको छैन।
धेरै तपाईँका दर्शकहरूले के चाहेका छन् भनेदेखि सरस्वती लामा चाहिँ बढी मोटाएकी छै अनि उनले सो गर्ने सोहरू चाहिँ अलिकति स्लिम भइदिए अलिकति अझ राम्रो हुने थियो होइन?
हजुर हजुर। सधैँभरि चाहिँ म एकदम यो एक्सर्साइज गर्ने मान्छे। यो साल त मैले त एक्सर्साइज छिन पनि गर्न पाइनँ कि बाहिरको बाहिर बाहिरको बाहिर प्रोग्रामले गर्दाखेरि जस्तो जिममा जानु पऱ्यो भने अब त्यहाँनिर महिनाको 2 दिन मात्रै 3 दिन मात्रै पुग्न सक्ने प्रोग्रामले गर्दाखेरि एक्सर्साइज गर्न पाइएन। नपाइएपछि त मोटाइयो। मलाई आफैलाई मन पर्दैन मोटी र म आफै मोटो छु, तपाईँ जस्तो दुब्लो हुन पाए हुन्थ्यो बरु।
अलिकति तपाईँ लोभी पनि हुनुहुन्छ क्यारे?
म खानामा लोभी छु, मिठो खाना आयो भने कन्ट्रोल गर्न सक्दिनँ।
जस्तो शरीरको अभिलाषा पुरा गर्नको लागि दिनमा कतिजनासम्मले अपेक्षा राखेर प्रस्तावहरू गर्ने गर्छन्?
तपाईँको बोल्ड भोकल छ, I love so much भन्छन् भोकललाई, अनि पर्फर्मेन्सलाई मन पराउँछन् भने अब हुन्छ नि, ए जानै दिउ न मलाई भनेर त कोही आएको छैन है।
त्यो फ्यान फलोवर्सहरूको इन्टेन्सन भित्री अपेक्षा चाहिँ कतिसम्म हुन्छ भनेर मैले त्यो मात्रै बुझ्न खोजेको है खासमा चाहिँ।
पूर्व अञ्चल घर पूर्व अञ्चल, पश्चिममा घुम्ने मन छ लानेको छ र, छैन है भर जानको छैन है भर, आजसम्म एक्लै छु है के छ विचार, लैबरी लै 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 लैबरी लै लैबरी लै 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 लैबरी लै। Thank you so much. Body सोको कुरा गर्नुभयो हो?
हजुर, वास्ता पास्ता गरिन्न विदेशतिर, तर नेपालमा चाहिँ अलिकति खुल्ला ड्रेसअप गर्दाखेरि त्यसको बढी चर्चा परिचर्चा हुने हुन्छ।
हजुर।
त्यो बढी चर्चा परिचर्चा होस् भन्ने एउटा सानो त्यो लोभ पनि हो तपाईँको?
मलाई स्क्यान्डल बनोस् भनेर मेरो दिमागमा कहिले पनि गएन र मेरो स्क्यान्डल हुनुपर्ने कुराहरू आजसम्म केही पनि भएको छैन।
प्रशस्त कमाउनुको अन्तिम लक्ष्य नै तपाईँको समाजसेवा हो।
एकदमै एकदमै।
प्रशस्त मात्रामा सम्पत्ति आर्जन गर्नुको अन्तिम लक्ष्य नै वृद्ध अथवा असहाय बालबालिकाहरूलाई मद्दत गरेर उनीहरूबाट आशीर्वाद लिनु नै हो।
हो एकदम एकदम एकदम। मेरो फ्युचर प्लानिङ पनि त्यही हो, म समाजसेवामै रहन्छु। बाढी पहिरोले चाहिँ यति धेरै ध्वस्त बनाएको थियो तराई क्षेत्र, त्यस कुराहरूलाई गरौँ। त्यहाँनिर म आफैले प्रोग्रामहरू गरेँ, मेरो आफ्नै संस्थाबाट प्रोग्राम गरेर चाहिँ धेरैवटालाई अब 5-7 लाख रुपियाँ उठाएर चाहिँ हामीले चाहिँ धेरै ठाउँमा चाहिँ मैले चाहिँ पीडितहरूसँग आफू स्वयं पुगेर चाहिँ बुझेको छु उहाँहरूको भावनाहरू। बुझ्दाखेरि के हुन्छ भने एउटा त्यो पीडा सँगै गएर बुझेकोले मात्रै बुझेको हुन्छ कि म स्वयं आफै आफै पुगेर नै हेरेर नै उहाँहरूको भावना बुझेको छु। जुन घर बगाएको छ, उहाँहरूको खानेकुराहरू पनि केही छैन, लाउने कुराहरू पनि केही छैन भने उहाँहरूको इन्कम स्रोत पनि केही छैन। त्यस समयमा हामीले लगेर दिनु भनेको चाहिँ उहाँहरूको आशीर्वाद पाउनु हो
वार्षिक कतिसम्म कमाइ हुँदो रहेछ?
भनेको। अब त्यही हो, वार्षिकको कुराहरूमा जाँदा त अब त्यही हो, कुनै कुनै प्रोग्राम हेरेर भने मैले अघि नै म्याक्सिमम् मैले नेपालको प्रोग्राममा 1.5 लाखसम्म लिएको छु सोको, होइन, मैले पाएको छु।
विदेशको चाहिँ
बाहिरको चाहिँ अब त्यो कुन कन्ट्री भन्ने खालको कुरा र कतिवटा सो गर्ने भन्ने खालको कुराहरू हो। पर पर्फर्मेन्स मैले चाहिँ अहिले विदेशको पनि त्यस्तो धेरै त छैन, तर पर सो मैले चाहिँ यहाँ 1.5 लाखसम्म लिएको छु प्याकेज लिँदाखेरि।
कतिसम्म लिनुभयो म्याक्सिमम?
र अब सिङ्गल पर स्टेज लिँदाखेरि चाहिँ त्यही हो 80, 70, त्यही 65सम्म पर स्टेजको कुराहरूमा। र भ्यालीभित्रको कुराहरू चाहिँ अब 55, 60 त्यस्तोको त्यसरी दिनुभएको छ। मेरो रेट होइन यो, होइन।
आयोजकहरूले
हजुर, आयोजक मैले त भन्छु तपाईँहरूलाई कति दिनु मन छ, तपाईँहरूको बजेट कति छुट्याएको छ, होइन, प्रोग्राम के का हुन्, कस्तो प्रोग्राम हो भनेपछि चाहिँ अब म जाँदाखेरि 80 दिन्छु भनेको ठाउँमा चाहिँ मैले चाहिँ अब त्यस्तो सोसल वर्कको प्रोग्राम गरेको ठाउँमा चाहिँ 80 लिएको ठाउँमा मैले 40 लिएर 40 मैले डोनेसनै गरिराखेको हुन्छु। र अब कुनै कुनै ठाउँमा चाहिँ फुल डोनेसनै दिनुपर्ने अलिकति पीडितहरू भएको ठाउँमा मैले त्यसो गरेको छु भने कतिवटा चाहिँ अब गरिबी छात्राहरूलाई चाहिँ पढाइदिने एउटा त्यो गरेको हुन्छ भने चाहिँ मैले 2-3 जना वर्षको मैले 5-6 जना बच्चाहरू चाहिँ म आफैले नै पढाइदिएको पनि छु।
मरेपछि गर्नु पनि केही हुन्न, चिहानमा गर्ने काम केही छैन।
केही छैन, छैन मरेर जाँदा हजुर मेरो लागि गर्ने केही छ भन्ने असल।
त्योभन्दा अगाडि असल दुईटा काम किन नगरौँ, असल चारवटा काम किन नगरौँ, होइन? मर्न निश्चित छ, पक्का छ, त्यही कारणले तपाईँ त्यहाँ केन्द्रित हुनुभएको छ।
यस्तो म अरूलाई नराम्रो गर्दिनँ भन्ने लाग्छ। र हजुर हो, एकदम
सित्तैमा तपाईँले जीवन पाउनु भएको छ नि त, सित्तैमा तपाईँले नाम पाउनुभयो, आफैले त राखेको होइन, होइन?
एकदम हो, सित्तैमा पाएको, मलाई अरूले हुन्छ नि पैसा तिरेर जन्माइदिएको होइन।
सित्तैमा तपाईँलाई हरेक दिन झस्काउँछ, सरस्वती लामा तिमी मर्दैछौ, आज एउटा काम चाहिँ राम्रो गरेरै छाड भनेर चाहिँ मनले भन्छ रहेछ तपाईँलाई, नक गर्छ होइन?
अह एकदम हो, मर्छु म, एकदम मर्छु। कोही दुखी छ भने उसको मनले त, उसको आत्माले चाहिँ मलाई राम्रो भयो, ऊ मार्फत मलाई आनन्द भयो भनेर चाहिँ भनोस्, मैले दिन पाऊँ, त्यो टाइपको एउटा बिहेभहरू मैले गर्न पाऊँ र मैले कसैलाई पनि नराम्रो चाहिँ नगरौँ। उडी जाने हावाले लान्छु भन्दैछ, हे उडी जाने हावाले लान्छु भन्दैछ, जुनी जीवन फेरन अर्कै भन्दैछ। आउनु त्यस्तो पाउँदाखेरि चाहिँ अब ह्याप्पी हुनु, खुसी चाहिँ मसँग व्यक्त गर्नुहुन्छ, नानी यस्तो भयो, मलाई आज तिम्रो नामले मलाई यस्तो भन्यो, तिम्रो नाम लिएर फल्नाको आमा रे भनेर चाहिँ मलाई यस्तो खालको रेस्पेक्ट गर्यो।
रोनुभयो खुसीले?
कसैले किनिदिएको हुन्छ नि, त्यस्तो पनि छ हाम्रो जिल्लामा चाहिँ।
आहा,
किनमेल गर्ने एउटा हाट बजार लाग्छ, त्यहाँनिर भेटेर चाहिँ ए तपाईँ त फल्नाको आमा रे, यस्तो दिने यस्तो दिने, त्यस्तो पाउनु भएको छ, ह्याप्पी हुनुभएको छ। त्यो कारणले म मेरो फ्यामिली ह्याप्पी छ अहिले चाहिँ। अनि हजुर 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 हो
दुई किसिमका हुन्छन्, एउटा चाहिँ एक खालका चाहिँ पीडा दिएर रुवाउने, अर्को चाहिँ खुसी दिएर रुवाउने। तपाईँ चाहिँ खुसी दिएर आमालाई त्यो आँसु झार्नसम्म बाध्य पार्नुभयो।
हजुर। म त सानोदेखि नै अलिकति आत्मविश्वास, आत्मबल होस्, म आत्मनिर्भर हौँ भन्ने एउटा सेल्फ डिपेन्ड चाहिँ होस् भन्ने एउटा केटी मेरो माइन्ड चाहिँ थियो। र
यहाँको यो बहुमूल्य समयको लागि र यो संवादको लागि पनि म धेरै आभार प्रकट गर्न चाहन्छु।
यहाँहरू सम्पूर्णलाई चाहिँ thank you so much, thank you so much, thanks lot and subscribe, like अनि कमेन्ट हुन्छ नि, छेउको घन्टी ट्याङ्ग बजाउने भनेको त मैले भन्नु पर्दैन।
TheYachannel.com.